Good morning DXN.
Good morning DXN sir.
Okay, Welcome sir, welcome, welcome sir, हजुर स्वागत छ।
सुनिराखेको छु sir? सबैको सञ्चालक हाम्रो लिलबहादुर सरलाई धेरै धेरै धन्यवाद यो अमूल्य समयको लागि प्रदान गरिदिनु भएकोमा। सम्पूर्ण देश विदेशमा बस्नुहुने म्याडम, मिस, सरहरूमा एकमुष्ट गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। भन्दा मेरो परिचय भन्दा म रामप्रसाद महतो, जन्मघर चौनमारी, हालको बसाइ मलेसियाको पेनाङ भन्ने ठाउँमा छु। मेरो अग्रज गुरु हुनुहुन्छ एसएसबी कर्ण उखिरा सरलाई उहाँले यो डिएक्सनको प्लेटफर्ममा ल्याइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै हाम्रो दातुक डाक्टर रिम्सियो जुङलाई पनि धेरै धेरै धन्यवाद, यो महान कम्पनी खोलिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। उदाउँदो सूर्य सकारात्मक सोच, स्वस्थ जीवन हाम्रो खोज नाराको सहित म अगाडि बढ्न चाहेँ। सर्वप्रथम म आफ्नो डिएक्सनको अनुभव होइन कि अब म अब जस्तै पैसा कसरी कमाउने होइन, त्यसको अनुभव तर्फबाट सुरु गरेँ म बाहिरबाट, थोरै बाहिरबाट। जस्तै हामी अब पैसाको पछि लाग्दा, पैसा पैसा भनेर पैसाको पछि लाग्दा लाग्दै होइन, जति पनि जहिले पनि पैसा पैसा भन्दा भन्दै हामी धेरै गर्दा गर्दा आफ्नो आधा जिन्दगी हाम्रो पैसाको पछि लागेरै बितेको हुन्छ होइन। त्यसपछि अब आफ्नो स्वास्थ्यको ख्याल नगरी पैसाको पछि मात्रै दौडिँदा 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 अब धेरै पैसा कमाइन्छ, बचत पनि हुन्छ, उता घर जग्गा जमिन सबै पुरा गरेर पछिबाट राम्रोसँग जिन्दगी बिताउला भन्ने सोचले आफ्नो जिन्दगीलाई, आफ्नो स्वास्थ्यलाई ख्याल नगरी पैसाको पछि मात्रै दौडिँदा दौडिँदा अब आफ्नो स्वास्थ्य पछिबाट त्यही स्वास्थ्यलाई साथ दिएन भने पछि एक्कासी बिरामी पर्यो भने त्यो आफूले कमाएको सम्पत्ति, जोडेको खेतबारी उपचार गर्दा गर्दा पनि त्यो उपचार गर्न नसकेर पनि त्यो पैसा आफूले कमाएको धन सम्पत्ति जग्गा जमिन सबै बेचेर उपचार गर्दा पनि नसकिने अवस्था पनि भन्दै यस्तै अब जस्तै अब हामीले स्वास्थ्य सम्बन्धी आफ्नो पैसाको पछि लागे पनि होइन, अनि आफूले आफ्नो शरीरको माया गरेर कमाएको भए यस्तो स्थिति त आउँदैन थियो होला होइन। अब पछिबाट त्यो उपचार गर्दै सक्यो भने त अर्थै भएन होइन। जस्तै अब एउटा कहानीको माध्यमबाट, कथाको माध्यमबाट सुरु गरेँ। जस्तै अब दुईटा एकदम मिल्ने साथी थियो होइन। अब यसै गफ गर्दा गर्दै गर्दा गर्दै एक दिन दुईटाले घुम्न जाने प्लान बनाए होइन। अब कहाँ घुम्न जाने त, दुईटाको सल्लाह गरे, दुईटाले छलफल गरेर ल यो ठाउँमा घुम्न जाउँ भनेर दुईटाले सल्लाह गरे। अब त्यो घुम्न जाने क्रममा जस्तै अब घुम्न जाँदै जाँदै अब जस्तै अब भरतपुरबाट काठमाडौँको यात्रा सुरु गरेर काठमाडौँ घुम्न जाने भनेर जाँदै गर्दा जाँदै गर्दा बिचमा त अब एक्सिडेन्ट भयो होइन। अब एक्सिडेन्ट भएपछि दुईटा अस्पतालमा भर्ना गरियो होइन। अस्पतालमा भर्ना गरेपछि दुईटाको हात भाँचिएछ। अनि एउटाले भनेछ कस्तो साइडमा हिँडेछ, भगवान्लाई गाली गर्छ कि, भगवान्लाई गाली गरेर कस्तो साइडमा हिँडेछ। अनि अर्को साथीले के भनेछ, धन्य छ भगवान्, हात खुट्टा मात्रै त भाँचियो, ज्यान त जोगियो नि भनेर भगवान्लाई धेरै धेरै धन्यवाद दिएछ। त्यस्तै अब म डिएक्सनतर्फ लागेँ। जस्तै हामीले डिएक्सनमा लागेपछि, डिएक्सनको प्रोडक्ट युज गरेपछि, सुरु गरेपछि अब बिस्तारै खाँदै जाँदा खाँदै जाँदा विश्वास त गर्न पर्यो नि। विश्वास नगरी अब काम पनि गर्दैन होइन। विश्वास गरेर निर्धक्क रूपमा म यस्तोको बिरामी छु भनेर निर्धक्क रूपमा खाँदै जाँदा खाँदै जाँदा राम्रो पनि भएको छ। म आफैलाई राम्रो भएको छ, मेरो परिवारलाई राम्रो भएको छ। जस्तै अब सुरुमा त अब मैले नि निरन्तर रूपमा त गर्न सकेन, अफिस पनि टाढा थियो, नयाँ नयाँमा गाह्रो थियो त्यतिखेर। अहिले अब हाम्रो कर्ण किरा सर पनि नजिक एउटै रुममा छौँ, सजिलो पनि छ, अफिस पनि नजिकै छ। पहिला गाह्रो थियो, अहिले त अब धेरै सामानहरूको प्रडक्टहरू युज गरिरहेको, राम्रो पनि भएको छ। अहिले पहिलाको दाँजोमा अहिले ग्यास्ट्रिक, मैले पनि यो ग्यास्ट्रिकको समस्याले डिएक्सनमा खाँदा खाँदा पुगेँ। हाम्रो अग्रज गुरु हाम्रो कर्ण किरा सरलाई यहाँसम्म ल्याइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो डिएक्सनको प्रडक्ट युज गर्दै जाँदा, युज गर्दै जाँदा हाम्रो यो ग्यासको समस्याले पहिला अमिलोपन, पेट ढुस्स हुने धेरै गर्थ्यो। अहिले त ढुस्स पनि हुँदैन, अमिलोपन पनि हुँदैन, धेरै राम्रो भएको छ होइन। अब लगभग मेरो घरबाट आएको, म घरबाट आएको एक वर्ष जति हुन लाग्यो। यो खुट्टामा खिल परेको थियो। मैले सोच बनाएको थिएँ कि अब 1-1.5 वर्ष बसिएला मलेसिया, अनि त्यसपछि यसको अपरेसन गर्नु पर्ला भनेर सोच बनाएको थिएँ। एक दिन मेरो अग्रज गुरुलाई यसै बस्दा गफ गर्दा उहाँलाई भने कि मेरो यस्तो यस्तो छ सर, के गर्ने होला? अनि उहाँले सल्लाह दिनुभयो कि गानोजी पेस्ट र गानोजी मसाज ओइल दुईटा मजाले फेटेर लगाउनुहोस्, राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो होइन। अनि त्यसपछि सुरु गरिहालेँ मैले मसाज ओइल र गानोजी पेस्ट सुरु गर्दै गर्दै जाँदा लगभग मेरो 4-5 महिनामा निको त्यो डल्लो भित्र छालाभन्दा भित्र डल्लो परेको थियो। लगाउँदै जाँदा लगाउँदै जाँदा त्यहाँबाट त्यो मुख हुन्छ, त्यो घाउको मुख त्यस्तै निस्किन लाग्यो, मुख निस्किन लाग्यो। अनि त्यसपछि मासु झर्न लाग्यो, भित्रबाट पलाउँदै पलाउँदै आयो, मासु झर्दै गयो। अहिले त सम्मै भएको छ। अहिले त्यो कुन ठाउँमा छ म आफै पत्ता लगाउन सकेँ, सम्मै भएको। अपरेसन पनि गर्न परेन, मैले विश्वास गरेरै मजालेसँग युज गरेँ मसाज ओइल र गानोजी पेस्ट। अहिले मलाई राम्रो भयो, अपरेसन गर्न त परेन। त्यसपछि मैले यो पाइल्सको लागि माइको भिजिरा, यो आरजी जेल, स्पाइरुलिना, कर्डिसेप कफी नियमित रूपमा युज गरिराखेको छु। अब कहाँसम्म कति टाइम लाग्छ मैले प्रयोग गरिरहेको छु पाइल्सको लागि। पहिलाको भन्दा बढेको पनि छैन, तर अब स्थिरमा छ। अब कति टाइम लाग्छ निको हुनलाई, यो अहिले धेरै राम्रो भएको छ पहिलाको भन्दा। पहिला पहिला त बाहिर निस्किन्थ्यो, त्यो बाहिर निस्किँदैन, धेरै राम्रो भएको छ। त्यसपछि अब मैले अब फेरि पछितिर आएँ।
मैले त 2 वर्षसम्म त लिन्जी ब्ल्याक कफी मात्रै युज गरिराखेको थिएँ, कहिले खाने कहिले नखाने, सकेपछि नल्याउने अथवा टाढा थियो अफिस। यस्तै गर्दा गर्दा पछि अनि नजिकै अफिस भेटियो, त्यहाँबाट अहिले निरन्तर रूपमा भइरहेको छ। अनि उता म्याडमलाई भन्दा यस्तो गर्दिनँ, खाँदिनँ, युज गर्दिनँ, उताबाट आयो क्या जवाब। अनि मैले के गरेँ भने हाम्रै गाउँको आइपर्ने केटा यहाँबाट मलेसियाबाट केएलबाट घर जाँदै थियो, त्यतिखेर कफी र टुथपेस्ट मात्रै पठाइदिएँ। त्यो गर्दै जाँदा त्यो कफी पिउँदै जाँदा पछिबाट त राम्रो रहेछ, यो पेस्ट पनि राम्रो रहेछ, कोही पछिबाट कोही आयो भने पठाइदिनु नि, राम्रो लाग्यो मलाई, उहाँले श्रीमतीले भन्यो कि। अनि त्यसपछि अनि अर्को साथी गाउँकै भाइ भन्नुभयो, उहाँसँग फेरि पठाइदिएँ मैले। अनि अहिले अनि पछिबाट यता नेपालमा छोरीलाई जोडेर नियमित रूपमा अहिले खुवाइराखेको छु म्याडमलाई। खास त मैले खुवाउने प्रेसर लो र थाइरोइडको दुईटाको लागि मैले युज गर्न लगाएको राखेको थिएँ नियमित रूपमा। अहिले त लो पनि, प्रेसर लो पनि छैन, ठिक्ककोमा छ। अनि थाइरोइड निकै लगभग अढाई वर्ष लाग्यो। 80-85, 80-85 थाइरोइडको 3-3 महिनामा चेक गर्दा 80-85 देखिने कि। अस्ति भर्खर जचाउँदा धेरै घटेछ। अनि डाक्टरले बोलाउनु भयो कि के खाएर घटाउनु भयो, औषधि र त्यो अनि तपाईँको रिपोर्ट लिएर आउनु होला, मलाई भेट्नु होला भनेर डाक्टरले बोलाउनु भयो कि। अनि के खानुभयो, कसरी घट्यो, अनि म्याडमले मैले डिएक्सनको प्रडक्टहरू युज गर्छु, त्यसैको कारणले होला यो घटेको। अहिले घटेको 1.52 मात्रै अहिले भएको छ। त्यतिखेर 80-85 हुन्थ्यो, अहिले 1.52 मात्रै रिपोर्टमा आएको छ। अनि डाक्टरले बोलाउनु पऱ्यो, त्यो मैले भन्छु, त्यसो भएर अनि त्यसैको कारणले होला यो ठिक भएको। बेला बेलामा मोरिङ्गा जुस, आरजी जेल, स्पाइरुलिना, लिन्जी ब्ल्याक कफी यो त नियमित रूपमा मैले युज गराइराखेको छु, त्यसै कारणले होला अहिले राम्रो छ। अनि त्यसको साथसाथै यो पाठेघरको समस्या पनि राम्रो भएको छ अहिले। अनि 2-3 महिना जति चेक गराउँदा केही छैन, त्यो पहिलाको समस्या थियो त्यो पनि छैन, केही छैन। अनि 5 वर्षको एउटा कार्ड चेक गरेको कार्ड दिएको छ, 5 वर्षपछि मात्रै चेक गराउनु, 5 वर्षपछि चेक गराउनु राम्रो भएको छ, केही गर्नु पर्दैन। अनि त्यसको साथसाथै यो अब प्रेसर लो पनि कम भयो, थाइरोइड पनि कम भयो, यता पाठेघरको समस्या थियो त्यो पनि कम भयो होइन। एउटा कस्तो भने नसा सम्बन्धी हुन सक्छ, खुट्टाको बुढी औँलामा, बुढी औँलै दुख्ने क्या, त्यो दुखेपछि ठ्याक्कै मस्तिष्कमा हान्ने क्या, त्यो दिमागले कामै नगर्ने, त्यो ठ्याक्कै त्यो दुखेपछि बस्नै पर्ने, त्यो काम दिमागले कामै नगर्ने त्यस्तो अवस्था थियो। अहिले त्यो यो सबै प्रडक्टहरू युज गर्दै जाँदा त्यही प्रडक्टले राम्रो गर्यो कि अहिले त दुख्दा पनि दुख्दैन, अहिलेसम्म दुखेको छैन। म घरबाट आएको कति लगभग 11 महिना, बेला बेलामा सोध्ने गर्छु म, अहिले दुख्दैन अरे, धेरै राम्रो भएको छ। अब यो कर्डिसेप कफी, लिन्जी ब्ल्याक कफी, अनि आरजी जेल, स्पाइरुलिना, बेला बेलामा यो कर्डिसेप कफी नियमित रूपमा युज भइरहेको छ। अहिले धेरै राम्रो भएको छ, पहिलाको भन्दा नि अहिले धेरै राम्रो भएको छ, होइन। अब म्याडम चाहिँ पढे लेखेकी छैन। पछिबाट हामी दाजुभाइ छुट्टिएर छुट्टै भिन्न भएपछि मैले प्रौढ शिक्षा पढाउँथेँ। अब मभन्दा अलि बोल्ने खालको चाहिँ होइन, अनि प्रौढ शिक्षा पढाएँ सुरुमा एक वर्षमा आएर त्यो 3 महिना कति 6 महिना पढाइ हुँदो रहेछ प्रौढ शिक्षाको। अनि अर्को पटक फेरि आयो, फेरि पढाउन लगाएँ। अनि त्यसपछि अनि यो महिला सशक्तिकरणको उसमा हालिदिएँ। त्यसमा नि धेरै तालिमहरू दियो, त्यहाँबाट धेरै कुराहरू सिक्न पायो। अनि अहिले त अब धेरै राम्रो भएको छ। अरू अब पढे लेखेको भन्दा अहिले धेरै अगाडि बढेको छ, नपढेको भए पनि। अब इङ्ग्लिस आउँदैन, अरू त अब त्यो नेपाली त अब त्यही प्रौढ शिक्षा पढ्दा पढ्दै धेरै राम्रो राम्रोसँग लेख्न पनि आउँछ, त्यो इङ्ग्लिस मात्रै आउँदैन। अहिले धेरै राम्रो भएको छ। अहिले अब समूहको अध्यक्ष पनि अब सब धेरैले चिनजान गरेको छ। अनि त्यस्तै अब समूहको सहकारीको तालिमहरू आयो भने अब सबैले चिनजान गरेको छ। अब पहिला नम्बर पनि धेरैले थाहा भएको छ, नम्बरै त्यहीँबाट डाइरेक्ट फोन गर्छन्। अब यस्तो तालिम छ, 2 जना 4 जना को कोलाई पठाउने छानेर तपाईँकै विश्वासमा हामी राख्छौँ, कतिजना पठाउनुहुन्छ, 1 जना 2 जना कतिजनाको कोटा त्यही अनुसारले छानेर गाउँबाट। अब आफू त पढे लेखेको नभए पनि अरू पढे लेखेको महिलाभन्दा धेरै अगाडि बढेको छु। अब मभन्दा अरू पनि यसो चान्स पाओस्, अगाडि बढोस् महिलाहरू। कति अब घरमा बसिरहेको हुन्छ होइन, उहाँले पनि धेरैलाई अगाडि बढाउने कोसिस गरिराखेको हुन्छ। अब भन्दै म आफ्नो जानेको नजानेको कुराहरू सेयरिङ गरेँ होइन, राम्रोसँग बुझिदिनु होला भन्दै म आफ्नो शब्द यहीँ अन्त गर्न चाहन्छु। ह्याप्पी गुड मर्निङ जेसन। आफ्नो यो माइक्रोफोन हाम्रो लिल सरलाई हस्तान्तरण गरेँ। Good morning Jason sir.